हामीले भगिनी सम्बन्ध कोहलपुर नगरपालिकाले स्थापित गर्दै गर्दाखेरि हामीलाई अत्यन्त खुसी पनि लागेको छ र कोहलपुर नगरपालिका लुम्बिनी प्रदेश, त्यसै गरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको प्रवेशद्वारको रूपमा पनि चिनिएको छ। 1 लाख बढीको हाराहारीमा जनसङ्ख्या रहेको यस नगरपालिकामा विशेष गरी कर्णाली प्रदेश, त्यसै गरी सुदूरपश्चिम प्रदेशबाट पनि यहाँ माइग्रेसन गरेर आउनुभएको जनसङ्ख्याले गर्दाखेरि लगभग 1.5 लाखको हाराहारीमा यहाँ पपुलेसन रहेको छ र यस कोहलपुर नगरपालिकालाई विशेष गरी अहिले हामी निर्वाचित भएर आइसकेपछि अहिले पछिल्लो जनप्रतिनिधिहरूले शिक्षालाई विशेष प्राथमिकतामा राख्नुपर्छ भनेर कोहलपुर नगरपालिकालाई शैक्षिक हबको रूपमा विकास गर्नको लागि शिक्षामा आवश्यक पर्ने पूर्वाधारहरू, दक्ष जनशक्तिहरूको व्यवस्थापन गरिरहेका छौँ।
सर्वप्रथम मैले पहिलो सुरुमा मेरो कोहलपुर नगरपालिकालाई अग्रपंक्तिमा राखिन्छ भने म नेपालका 77वटा जिल्लाहरूमा यसको योजना लिएर जान सक्छु भनेर मैले उहाँसँग डिल गरेको थिएँ। यसै क्रममा मेयर साहबलाई थाहा थिएन। मैले मेयर साहबलाई, मेयर साहब यस्तो छ है, यसको विषयमा के गर्न सकिन्छ भन्दाखेरिमा उहाँलाई मैले सबै कुरा फोन मार्फत जानकारी गराएँ। अनि यहाँदेखि प्रशासक अधिकृत काठमाडौँ जाँदै गर्दा एकचोटि हामीले काठमाडौँमा चिया गफमा सामान्य छलफल गरेका थियौँ। धन्न धन्न 3-4 महिनाको लामो सङ्घर्षपछि मैले नेपालकै नेतृत्व गर्नुपर्ने भएको कारणले मैले 11वटा नगरपालिकाहरूलाई जोडेर 11वटा नगरपालिकाका मेयर साहब र प्रशासक अधिकृत, विभिन्न पूर्व राजदूतहरू लगायतका मित्रहरूसँग काठमाडौँमा मैले भर्खर मात्रै अस्ति कार्यक्रम समापन गरेर यहाँ प्रस्थान गरेको छु। कहिले कता लाग्छ मेरो यो कोहलपुर यस्तो ठाउँ हो, विभिन्न समाज, विभिन्न ठाउँ, विभिन्न वर्गबाट पाल्नुभएका साथीहरूको भिजन फरक फरक छ। अझै पनि हामी त्यही गोठे राजनीतिमा छौँ। मलाई एउटा राजनीतिकर्ताको रूपमा नहेरिदिनु होला। इन्टरनेसनल लेभलबाट आउने जुनसुकै योजनाहरू पनि आएछ भने सर्वप्रथम मैले पहिला कोहलपुरलाई सम्झिने गर्छु। खेलकुद क्षेत्रमा होस्, म खेलकुद क्षेत्रमा पनि काम गरिरहेको छु। मैले कतिपटक भनेको छु यहाँको मेयर साहबलाई, मेयर साहब कोहलपुरलाई एउटा खेलकुद हब बनाउनुपर्छ। विगतलाई एकचोटि फर्केर स्मरण गर्नुहोस् त, त्यति बेला सायद नेपालमा सङ्घीयता प्रदेशहरू लागू हुँदै गर्दा तपाईँ हामीमा एकताबद्ध भइदिएको भए सायद पौराणिक इतिहासकालदेखि बाँके र बर्दिया व्यापारिक केन्द्रको रूपमा चिनिएको सहर आज लुम्बिनी प्रदेशको पुछारमा गएर किन अड्क्यो त? त्यति बेला हामीले थारुवान राज्य, थारू समुदायले थारुवान राज्य माग गर्दै गर्ने, पूर्वेलीले पूर्वेली समाज गर्ने, पश्चिमले पश्चिमेली समाजको नारा नलगाएको भए सायद आज कर्णाली प्रदेशको मुख्य सहरको रूपमा हामी स्थापित हुने थियौँ। त्यो कुरालाई तपाईँहरूलाई कतिको आत्मसमीक्षा गर्न जरुरी छ। अहिले चिच्याएर केही हुनेवाला छैन। कतिपय हाम्रा सांसदहरूले नारा लगाउने गर्नुहुन्छ, अझै कर्णाली प्रदेशतिर जाउँ हो, त्यस्तै योजना हो। कोहलपुरमा शिक्षा, स्वास्थ्य, टुरिज्म क्षेत्रहरूलाई अझै पनि नजर्ने हो भने कोहलपुरका व्यापारीहरूले प्रत्येक दिन सटर खाली गरेर ताला लगाएर बस्नुपर्ने स्थिति आउनेछ।
र हामीले केही दिन अगाडि भन्नाले अस्तिको दिन मात्रै हामीले काठमाडौँमा चाहिँ कोहलपुर नगरपालिकाको मेयरज्यूको पनि उपस्थित हुनुभएको थियो। हामीले 11वटा नगरपालिकाको एउटा शिखर सम्मेलन काठमाडौँमा पनि आयोजना गऱ्यौँ। त्यसमा लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो। र यो भन्दै गर्दाखेरि यो भगिनी सम्बन्धको औचित्य, भगिनी सम्बन्ध कहिलेसम्म हुन सक्छ, यसको औपचारिकता भन्ने विषय पनि जिज्ञासा हुन सक्छ यहाँलाई। अस्ट्रेलियाको व्यवस्था र नेपालको व्यवस्था करिब करिब एउटै प्रकृतिको भएको कारणले गर्दाखेरि तीन तह, विशेष गरी स्थानीय तह, प्रदेश र केन्द्रीय सरकारले नै अनुबन्धन गर्नुभएको हुनाले यो कुरालाई हामीले अलिकति प्रक्रियागत रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो प्रक्रियाको एउटा आजको दिनसम्म मात्रै हामी के छ भने एउटा सेतुको रूपमा उभिरहेको छ। तपाईँहरूलाई प्रत्यक्ष रूपमा विशेष गरेर जनप्रतिनिधि, यहाँको जनप्रतिनिधि र अस्ट्रेलिया स्थित मेरीबुकी सिटी काउन्सिलको जनप्रतिनिधिसँग हामी चाँडै नै एउटा भेट तालिका तय गर्दैछौँ। त्यसो त यसअघि हाम्रो प्रतिनिधि हाम्जा वारियो र म आउनु पूर्व पनि हामीले त्यहाँका नगरपालिकाका मेयर साहबहरूसँग अनुमति लिएर यो विषयमा हामी छलफल गर्दैछौँ। यो विषयको प्रादुर्भाव यहीँबाट सुरुवात हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले कसरी कुन कुन मोडालिटीबाट गर्न सकिन्छ भनिसकेपछि उहाँले एउटा खालको टाइमलाइन पनि दिनुभएको छ। त्यसकारण यो टाइमलाइनमा हामीले रहेर र त्यसलाई हामीले एउटा खालको चाहिँ प्रक्रियागत कुरा गरेर हामीले त्यहाँ चाहिँ हामीले अगाडि बढाउनु पर्ने हुन्छ।
यसमा विशेषतः भगिनी सम्बन्ध भए पश्चात प्राप्त गर्ने उपलब्धताको बारेमा हामीले अझै पनि गहन रूपमा छलफल गर्नुपर्ने भएको कारणले गर्दाखेरि एक त अस्ट्रेलिया आफै धनी मुलुक र विकासोन्मुख राष्ट्रबीचको समानता कसरी हामी सिर्जना गर्न सकिन्छ भन्ने विषय महत्त्वपूर्ण पाटो रहन्छ। त्यस कारणले गर्दाखेरि ती विविध पक्षलाई व्याख्या विश्लेषण गर्नको लागि पनि उहाँहरूको प्रतिनिधि, सिटी काउन्सिलको तर्फबाट प्रतिनिधि र यहाँबाट पनि प्रतिनिधिहरू बारम्बार चाहिँ छलफल गर्नको निमित्त भेला आयोजना गर्नुपर्ने हुन्छ।
हामी थोरै अगाडि बढेका छौँ, यद्यपि धेरै गर्न बाँकी छ। त्यसका लागि पूर्वाधार विकासका लागि अस्ट्रेलियाबाट आवश्यक लगानीको पनि एउटा क्षेत्र हुन सक्छ कोहलपुर नगरपालिका। सँगसँगै कोहलपुर नगरपालिकाले त्यहाँबाट लगानी प्राप्त गरेर यो क्षेत्रको समृद्धि एवं विकासका लागि योगदान पुर्याउन सक्छ। अस्ट्रेलियासँगको र नेपालसँगको सम्बन्धलाई थप सुदृढ एवं प्रगाढ बनाउन सक्छौँ। सँगसँगै अस्ट्रेलिया पूर्वाधारको क्षेत्रमा, सूचना प्रविधिको क्षेत्रमा धेरै अगाडि बढिसकेको छ। त्यहाँका नवीनतम प्रविधिहरू प्रयोग गरेर नौ प्रवर्तनलाई उजागर गर्दै कोहलपुर नगरपालिकालाई हामी विकासको अग्रगतिमा लानका लागि पनि यो सम्बन्धले एउटा गति दिनेछ भन्ने लाग्छ। यो सँगसँगै अस्ट्रेलिया र नेपाल बीचको मैत्रीपूर्ण सम्बन्धलाई प्रगाढ बनाउनुका साथै नेपालको समग्र विकासमा, आर्थिक विकासमा, कोहलपुरको समृद्धिमा यो भगिनी सम्बन्धले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास एवं अपेक्षा लिँदै धेरै कुराहरू पूर्ववक्ता सर म्याडमहरूले भनिसक्नु भएको छ। श्रद्धेय नगर प्रमुखज्यूले आफ्ना विचारहरू राख्नुहुने नै छ। हाम्रो तर्फबाट भएका हामी यो सम्बन्धका लागि एकदम तयारी अवस्थामा छौँ। हामी पूर्व तयारी गरिसकेका छौँ, यात्रा तय गरिसकेका छौँ।
Cleanest city, and the environment is absolutely amazing, and the people are very welcoming. I really appreciate. May 29 on 71st anniversary, I met the federal, state, and the local council member, and we initiated to establish sister city. That sister city in our city, Melbourne, the Mary Municipality and the Kohalpur, and we want to bring them together. The mayor here and the mayor there and team here over there. We bring people, culture together and how they can collaborate on tourism, agriculture, education, health, and other many things. And I really love Nepal. Nepal is in my heart, but most importantly, Kohalpur is in my heart now. I produced one book for all Nepal. We launched it on 21st of August in Kathmandu. I promise you to write another book mentioning your city, beautiful city. Hopefully, when your mayor and his team visit Australia, I will launch again Kohalpur book on that day, hopefully. So we trying our best to bring these two cities to exchange their knowledge, skills, and people to people culture. You have a very rich culture, very rich landscape, beautiful landscape.
दिगो विकासका लागि नेपाल र अस्ट्रेलियाका बीचको सम्बन्धलाई कसरी विकास गर्न सकिन्छ भन्ने विषयमा त्यहाँ छलफल भएको थियो। पूर्व राजदूतहरू र विशेष गरी अस्ट्रेलियामै कृषिका क्षेत्रमा समेत विद्यावारिधि गर्नुभएका विशिष्ट व्यक्तिहरूको उपस्थितिमा त्यहाँ केही छलफलहरू पनि भएको थियो। अस्ट्रेलियाको मेरीलिकी पालिकासँग त्यो कुराहरूलाई पुर्याउने उद्देश्यका साथ उहाँहरूले आफ्नो यात्रा प्रारम्भ गर्नुभएको छ र कोहलपुर नगरपालिकाबाटै सुरु गर्नुभएको छ। र अहिले कस्तो छ भने धेरै पालिकाहरूले आफ्नै देशभित्रकै पालिकाहरूसँग पनि भगिनी सम्बन्धहरू विस्तार गर्ने र अन्तर्राष्ट्रिय स्तरमा रहेका अथवा अन्य देशका पालिकाहरूसँग पनि आफ्नो सम्बन्ध विस्तार गर्ने एउटा सिस्टम हामी कहाँ छ। त्यो कानुनले पनि हामीलाई त्यो कुराको अधिकार प्रदान गरेको छ। अघि हाम्रो प्रमुख प्रशासकीय अधिकृतले त्यसको बारेमा कानुनी कुराहरू पनि भन्नुभयो। र अब हामीले नेपालले सबैभन्दा पहिला दौत्य सम्बन्ध कायम गरेको राष्ट्र बेलायतलाई लिन्छौँ भने यस्तै भगिनी सङ्गठनहरू स्थापना गर्नका लागि कानुनत प्रदत्त अधिकारलाई उपयोग गर्दै हामीले पनि विकसित राष्ट्रका, विशेष गरी अहिले अस्ट्रेलिया, क्यानाडा अथवा युरोपका थुप्रै देशहरू अथवा अमेरिकन देशहरूसँग अहिले नेपालका पनि विभिन्न पालिकाहरूले भगिनी सङ्गठनहरू विस्तार गरिरहेका छन्। यो मामलामा महानगरपालिकाहरू अलि अगाडि छन्। उपमहानगरपालिका हुँदै नगरपालिकाहरूले पनि यो खालको सम्बन्ध विस्तार गरिरहेका छन्। र विशेषतः यो सम्बन्ध स्थापना गर्नु, सम्बन्ध स्थापित गर्नुका पछाडिको स्वार्थ ती विकसित राष्ट्रहरूले लिएका नीतिहरू, जुन नवप्रवर्तनका सन्दर्भमा उनीहरूले अङ्गीकार गरेका नीतिहरू, विकास र स्थायित्वका लागि उनीहरूले लिएका कार्यक्रमहरूलाई हामीले कसरी अनुसरण गर्न सक्छौँ, हामी त्यो बाटोमा कसरी हिँड्न सक्छौँ भन्ने नै हाम्रो मूल स्वार्थ हो।